कालिका पानी होटलसँग मिलेर उपभोक्ता ठग्दै २० को पानी ५० रुपैयाँमा बिक्री। नयाँ नयाँ समाचार सूचना थाहा पाउन हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला। जिल्ला प्रशासन कार्यालय बागलुङले महालक्ष्मी मिनिरलस् एण्ड बेभरेज प्रा.लि.द्वारा बजारमा ल्याइएको कालिका पानी उत्पादन कम्पनीलाई २ लाख रुपैयाँ जरिवाना गरेको छ। एउटै कम्पनीको पिउने पानी फरक फरक मूल्यमा बिक्री गरेको पाइएपछि उद्योगलाई जरिवाना गरेको हो। महालक्ष्मी मिनिरलस् एण्ड बेभरेज प्रा.लि.ले उत्पादन गर्दै आएको पानी बजारमा प्रति बोतल २० रुपैयाँ र होटल दि राजनमा ५० रुपैयाँ मूल्य राखिएको पाइएपछि जरिवाना गरिएको सहायक प्रमुख जिल्ला अधिकारी चित्राङ्गत बरालले बताउनुभयो। पानी कम्पनीलाई उपभोक्ता संरक्षण ऐन २०७५ अनुसार कारबाही गरिएको उहाँको भनाइ छ। ऐनको दफा १६ को २ को क मा वस्तु वा सेवाको वास्तविक गुणस्तर, परिमाण, मूल्य, नापतौल, ढाँचा वा बनावट आदि ढाँटी, लुकाई, छिपाई वा झुक्याई त्यस्तो वस्तु वा सेवा बिक्री वा प्रदान गर्न नपाइने उल्लेख छ। सहायक प्रमुख जिल्ला अधिकारी बरालले पानी उत्पादन कम्पनीले प्रति बोतल ५० रुपैयाँको मूल्य टाँसेर १३ रुपैयाँमा होटल दि राजनलाई खुद्रा बिक्री गरेको बताउनुभयो। तर होटलले उक्त पानीलाई ५० रुपैयाँमा बिक्री गर्ने गरेको छ। त्यस्तै मोदी पिउने पानीले पनि उपभोक्तालाई ठग्ने गरेको पाइएको छ। मोदी पिउने पानी बागलुङ बजारमा प्रति बोतल २० रुपैयाँ मूल्य राखेको र होटल पिस प्यालेसबाट बिक्री हुने उक्त पानीको बोतलमा मूल्य नै नराखेको पाइएको सहायक प्रमुख जिल्ला अधिकारी बराल बताउनुहुन्छ।
अनि उहाँको खरिद मूल्य र बिक्री मूल्यको हामीले फरक पनि हेर्दैछौँ। उहाँले खरिद मूल्य र बिक्री मूल्यमा धेरै फरक पारेर बेच्नुभएको छ। उहाँलाई चाहिँ नि हामी अब यो कानुन कुन कानुनको दायरा अनुसार कुन कानुनले कारवाही गर्न सकिन्छ त्यो अनुसारको हामी कानुनी कारवाही गर्छौँ। उहाँको चाहिँ नि त्यो हामीले सप्लायरको त्यो जुन चाहिँ उद्योगले दिएको रसिद बिल पनि हामी कहाँ प्राप्त भएको छ। उहाँलाई चाहिँ नि १३ रुपियाँभन्दा केही थोरै पैसा, १३ रुपियाँको समथिङ पैसामा उहाँले खरिद गरेर ५० रुपियाँ बेचेको देखिन्छ। यसरी नाजायज चाहिँ नि मूल्य लिएर कारोबार गर्न मिल्दैन।